यो कस्तो फलेछ?
यो चाहिँ कस्तो भन्छ भने यसलाई चाहिँ अब बुलेट भन्दो रहेछ।
हजुर,
यो त माथि चाहिँ चुचो हुन्छ, बुलेट भन्छ अरे।
चुचो, यसको चाहिँ बुलेट। हजुर।
व्यापारीले बुलेट भन्छ, उनीहरूले बुलेट भनेपछि हामीले बुलेटै भन्नु पऱ्यो, अब के हो कि खै नि होइन।
अहो, लु अहिले फलिरहेछ
यो बाह्र मासे पनि फलेको छ, यहाँ फुलिरहेछ, फुल्न आँटिरहेछ।
होइन? बाह्र मासे बोट पऱ्यो क्या हो?
खै भाइ यो हेर्नु न फुलिरहेछ यहाँ,
त्यसो त सुनेको थिएन नि त नि। त्यही त त्यहाँ हो, त्यहाँ फुल्दैछ, यहाँ अब यी चिचिला लाग्दैछ बल्ल होइन, यहाँ यी चिचिला लाग्दैछ।
चिचिला लाग्दैछ होइन। त्यही त।
दाजु नमस्कार,
नमस्ते नमस्ते भाइ,
हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् न।
म नरेन्द्र चेम्जोङ।
हजुर
यो चौबिसे कृषि फार्म प्राली, हाम्रो यो चौबिसे कृषि फार्म हो, यो धनकुटा जिल्लामा पर्छ।
हजुर। आज हामी ठ्याक्कै तपाईँको बोधिचित्त बारीमा छौँ है।
हजुर।
के छ यो लक्षण कस्तो देखायो दाजुहरूले?
यो अब हामीले यो मसिनो मसिनोहरू चाहिँ अब बिक्रीको लागि टिपिसकेर दियौँ।
हजुर हजुर
अब यो अलिकति ठुलोहरू चाहिँ बाँकी छ।
हजुर।
अब यसलाई चाहिँ अब टिपेर सुकाएर अब बिउ बनाएर चाहिँ बिरुवा उमार्नको लागि चाहिँ अहिले रेडी भएको अवस्था हो।
यो पाक्यो दाजु, कसरी यसलाई हामीले चाहिँ प्रयोग गर्ने, पाक्यो पाकेन भनेर चाहिँ?
यो अलिकति यो रातो हुन्छ क्या, यो रातो हुन्छ, यो टोकेर थाहा हुन्छ।
हजुर हजुर
यहाँनिर छ यस्तो यो
हजुर
अब यसरी यहाँ टोकेर पनि हुन्छ, यो काटेर पनि हुन्छ। यो धेरै पनि भयो नि, छिपिसक्यो।
हजुर।
अब त्यही यसरी भयो, छिपिसक्यो।
छिपेको हो? हजुर। यसको बोक्राको टेस्ट चाहिँ कस्तो छ अब?
यो त्यस्तो होइन, यो त्यस्तो स्वाद हुँदैन, यो अमिलो गुलियो पिरो हुँदैन, केही छैन।
यसलाई टोकेरै हेरौँ न। केही छैन, सादा।
यो बोक्रोकै स्वाद जस्तो छ यो।
आज भनेपछि आज टिपाइ हुँदैछ, आज फाइनल टिपाइ हो हाम्रो।
हजुर। अब टिपेर राखेर अब यसलाई सबै अब बिरुवाहरू अब उत्पादन गर्नुपर्छ नि त यसलाई।
हजुर
अनि अब कुन कुन बोट कस्तो छ, के छ, कसरी हो होइन, राम्रो नराम्रो हुन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हेर्नु न यो एउटा यो चाहिँ कस्तो भन्छ भने यसलाई चाहिँ अब बुलेट भन्दो रहेछ व्यापारीहरूले, बुलेट भन्दो रहेछ।
यो कस्तो फलेछ? हजुर। ए यो बुलेट हो? ए ल, ठ्याक्कै त्यो माथि चुच्चो भएको।
ठ्याक्कै हेर्नु न यस्तै माथि चुच्चो भयो, थुन भयो जस्तो भयो होइन, त्यस्तो भयो।
हजुर हजुर। त्यसलाई यसरी यसरी समाएर देखाइदिनुहोस् त दुई औँलाले।
एकछिन है ल,
ल,
ए अब यी यस्तो यस्तो हुन्छ, हेर्नु न, ए यस्तो हुन्छ होइन।
यो त साँच्चै गजब कुरो छ नि त दाजु यो नि। हजुर,
यस्तो गरेर यी त माथि चाहिँ चुच्चो हुन्छ, बुलेट भन्छ अरे।
चुच्चो, यसको चाहिँ बुलेट। हजुर।
व्यापारीले बुलेट भन्छ, उनीहरूले बुलेट भनेपछि हामीले बुलेटै भन्नु पऱ्यो, अब के हो कि खै नि होइन, त्यो थाहा हुँदैन।
यो बुलेटै हो।
अनि यसको चाहिँ म बेग्लै बिरुवाहरू उत्पादन गरेर
हजुर, यो बोटमा फल्यो है त्यो।
यो बोटमा, यो बोट चाहिँ त्यस्तो बोट रहेछ।
यसमा हामी यसो गरौँ न दाजु, जस्तो अब एउटा त हामीले टिपेर हेऱ्यौँ होइन, अर्को पनि अब यो साइडबाट यो हाँगाबाट नटिप्यौँ, अहिले हामीले यो रुटबाट टिप्यौँ होइन, यताको यो रुटबाट।
हजुर हजुर हजुर,
हामी पल्लो रुट अन्य जस्तो यो अर्को रुट अथवा पल्लो रुटबाट टिपेर अर्को पनि हेरौँ न एउटा कस्तो छ।
हुन्छ। यो तल एउटै हाँगाबाट आएको हो यो, त्यसले गर्दा त्यस्तो
किनभने हजुर, किनभने मैले त्यसरी किन पनि भनेको भने जस्तो अब बा चाहिँ अन्य हाँगाबाट पलाएको अलिकति फरक हुन्छ कि यसमा पनि भन्ने कुराहरू पनि हुन्छ नि।
त्यो हुन पनि सक्छ, अब त्यस्तो पनि हुनसक्छ।
हजुर, जस हजुर, एउटा ठुलै गरौँ न।
अब यही ठुलै गरौँ न त होइन, यो ठुलै गरौँ न त। अब फेरि चाख्नै पर्छ। अब फेरि अब कस्तो हुन्छ स्वाद भन्नुभयो, फेरि चाख्नु मन लाग्यो भने त चाख्दाखेरि हुन्छ।
त्यो त गर्नै पर्यो, चाख्नु न।
यसरी पनि गर्छ।
यसको भित्रको भाग चाहिँ एकदमै कडा नि।
यस्तै हुन्छ, सेम हो, यस्तै हो यो,
हजुर, बुलेटै हो यो पनि।
त्यही हो, ठुलो भयो यो, अब त्यही हो, त्यस्तै हो यो।
हजुर
यसलाई पनि अब पछि बिक्री भएन भने अब बुलेटको भाउ त बेग्लै हुन्छ क्या र, यो विषयमा मलाई त्यति उ छैन, सब अब राम्रो हो भन्छ यो।
हजुर।
अब यो तर यसलाई चाहिँ मैले चाहिँ बिरुवा नै निकाल्ने यसको चाहिँ।
यसको चाहिँ यो भनेपछि हामी यो फल बेच्दैनौँ यसपालि,
यो बेच्दैन भाइ, यो बेच्दैनौँ। यसलाई चाहिँ बिरुवा उत्पादन गरेर अब राम्रो पैसा आउने रहेछ भने त आफूले पनि रोप्नु पर्यो, अनि मन परेको मान्छेलाई पनि दिनु पर्यो, परेन?
बिरुवा नै उत्पादन गर्छौँ पर्यो। मलाई कतिवटा
भाइले रोजी जति सक्नुहुन्छ लगे हुन्छ भाइले त लगेर रोप्दा भयो।
लगेर रोप्दा भयो। यो पनि बुलेटै रहेछ।
त्यस्तै हो। हेर्नु न यो सबै, हेर्नु त है, यस्तै
ए ल, ठ्याक्कै एकै खालको रहेछ नि यो बोटमा।
एकै खालको हुन्छ यो।
यसमा हामीले कति टिप्यौँ आज?
होइन, टिप्नु भर्खर सुरु गरेको हो, हेर्नु न, यी सबै यिनीहरू नै हो।
अस्ति सानो त हामीले निकाल्यौँ नि होइन यसबाट पनि?
निकाल्यौँ, यसको सानो निकाल्यौँ।
हजुर।
अब यो ठुलो टिपेर अब यसको पनि बिरुवा हुन्छ।
हजुर।
प्लस अब यो हिउँदोमा चाहिँ
हजुर।
अरूबाट उम्रेको बिरुवाहरूमा चाहिँ रुट स्टक बनाएर यसलाई चाहिँ कलमी बनाउने सोच छ।
हजुर।
यसलाई अब यो बिरुवाबाट उत्पादन गरेको त के हुन्छ यसै भन्न सकिन्न होइन, किनभने यो बिउबाट जस्तो पनि भोलि उम्रिन सक्छ, के हुन्छ थाहा छैन।
ए जस्तो हजुर।
तर यो कलमी गरेको त 100% हो नि त, यो कलमी गरेको 100% हो।
हजुर। हजुर।
अब यो चाहिँ त्योभन्दा मन परेको मान्छेलाई मात्रै दिने हो यो चाहिँ।
यो चाहिँ जस्तो दाजु यो अब अहिले बुलेट, यो बोटमा बुलेट फल्यो हामीले हेऱ्यौँ होइन, अनि त्यो अर्को सुरे भन्छन् नि,
हजुर हजुर। सूर्य भनेको त तलको आँखा हो, यो त्यो त नर्मल हो एकछिन है।
त्यो छ हामीसँग कुनै कुनै बोटमा?
सायद यसमा चाहिँ त्यो छैन होला होइन, तर मैले अघि एउटा यहाँ कुन बोटको मैले टिपेको थिएँ, यो पनि त्यस्तै त्यस्तै छ है।
हजुर।
यी यस्तो हो, यो चाहिँ यतापट्टि सुर्गो यतापट्टि सुर्गो नि, यो चाहिँ दुई सुरे भयो।
हजुर। ए हजुर। हजुर।
अनि यसरी पनि जान्छ, कुनै कुनै तिन सुरे हुन्छ, फेरि यसरी पनि जान्छ चार सुरे हुन्छ।
ए ए ए
त्यो चाहिँ अब कुनैमा हुन्छ कुनैमा हुँदैन।
व्यापारीले चाहिँ जस्तो सुरे कति सुरे चाहिँ मन पराउँछन् भन्ने कुरा आयो विश्व बजारमा।
त्यो त जति सुरे जति ठुलो सुरे उति धेरै अब महँगो हुन्छ नि, ठुलो हुन्छ नि त त्यो त।
ए सुर पनि धेरै हुनु पर्यो, डल्लो पनि ठुलो हुनु पर्यो।
त्यसो भए त्यो ठुलो भयो, सुर पनि धेरै हुनु पऱ्यो, डल्लो पनि हुनु पऱ्यो, ठुलो पनि हुनु पऱ्यो, त्यो सबै कुराहरू मिल्नुपर्छ।
हजुर। ए ए अरू जस्तो यो हामीले सुरे एउटा देखायौँ होइन, बुलेट अर्को देखायौँ, यो बोट हामीसँग त्यो सानो साइजको चाहिँ 7 mm 8 mm को पनि
अब यस हजुर हजुर। सानो साइजको त अब हामीले टिपेर अस्ति लगिसक्यौँ होइन।
यो चाहिँ सबै बोटमा भेटियो त्यो चाहिँ?
सबै बोटमा भेटिएन, यहाँ र त्यहाँ मात्रै भेटियो, यहाँ र त्यहाँ मात्रै भेटियो, यहाँ र यो ठुलो बोटमा मात्रै भेटियो, यो ठुलो बोटमा भेटियो।
हजुर। ए यसमा र ए यो मासु ठुलो बोटमा। हजुर।
सूर्य चाहिँ फेरि यहाँ मात्रै भेटियो।
ए हजुर।
यहाँ चाहिँ अब मसिनोहरू पनि भेटियो यसमा चाहिँ।
ए ए हजुर।
अब यो पछि यसलाई पनि अब हेर्नु न, फेरि यहाँ 12 मासे पनि फल्न थालेको छ त।
हजुर। त्यति अहो लु अहिले फलिरहेछ
ए यो 12 मासे पनि फलेको छ, यहाँ फुलिरहेछ, फुल्न आँटिरहेछ।
होइन, 12 मासे बोट पऱ्यो क्या हो?
खै भाइ यो हेर्नु न फुलिरहेछ यहाँ,
त्यसो त सुनेको थिएन नि त नि। त्यो त त्यहाँ हो, त्यहाँ फुल्दैछ, यहाँ अब यी चिचिला लाग्दैछ बल्ल होइन, यहाँ यी चिचिला लाग्दैछ होइन।
चिचिला लाग्दैछ होइन। त्यही त
यो बोधिचित्तमा त यो त मैले सुनेकै थिइनँ नि त दाजु।
हुने बेलामा गोरु ब्याउँछ भन्छ होइन,
त्यही हो त, यहाँ हेर्नु कति फुलेको छ, यता हेर्नु भएको छ यो।
गोरुले ब्याउँछ त, ब्याउँदैन नि त होइन।
अँ यहाँ हेर्नु त कति फुलेको छ।
तर अब के हुन्छ,
अब यो फुल अडिन्छ कि अडिँदैन भन्दा चिचिला लागिरहेछ त।
होइन अडिन्छ अडिन्छ अडिन्छ। पछि यो गर्ने नगरी ए यहाँनिर अलिकति ऊहरू यस्तो भएछ, कमिलाहरू लाई लागेछ यो निरुलाई।
ए ए ए यसलाई नियन्त्रण गर्ने बेला भएछ नि।
ए निरु यहाँ आऊ त,
यसमा लाइको समस्या देखिएछ है,
यहाँ कमिलाहरू लागे, लाईहरू लागेछ, यसलाई औषधि हान्नु पर्यो।
अनि म त्यहीँ आउनु त अब।
होइन भोलिको कुरा पर्सिको कुरा
देखाइराखेको
कम। यहाँ ऊ कमिलाहरू पुरै यो मसिनो कलिलो दानाहरू लागेको छ भर्खर, तिनीहरूलाई चाहिँ
अब त्यसलाई साइपरमेथिन हानिदिने, खुत्रुकै मरिहाल्छ भन्नु न।
होइन मलाई त नआएर नभने होइन, यस्तो भएर सुनाएको हो मैले।
साइबरमेथिन।
भनिहाल्नु न छिटो।
यसमा के भन्नुभयो दाजु, यसको औषधि
यो साइपरमेथिन
साइपरमेथिन कति मात्रा कति प्रयोग गर्ने?
यो सबै 2 ml हो नि प्रायः, 2 ml होला प्रति लिटर 2 ml हाल्दाखेरि यो कमिलाहरू त मरिहाल्छ नि।
ए 2 ml नै हो है।
यो त
जस्तो दाजु एउटा कुरा नि, अहिले चाहिँ अधिकांश अब रुद्राक्ष कृषकहरूले चाहिँ तपाईँको त्यो भिटामिन हालेको अरे अर्को के चेप्ट्याएको नेप्ट्याएको देखिन्छ नि, त्यो बोधिचित्तमा त्यो हुन्छ कि हुँदैन होला नि?
खै म त जान्दिनँ, त्यो सुनेको पनि सुनेको पनि छैन। त्यो नेप्ट्याएर चेप्ट्याएर त गर्दैनौँ हामीसँग, जे जति हो त्यो।
हजुर।
अब ठुल्ठुलो खरिदकर्ताले यसको विज्ञहरूले त सबै तपाईँको चेप्ट्याएको प्राकृतिक रूपमा भएको सबै चिन्छ नि त।
मजाले
त्यो किन दुःख गर्ने, प्राकृतिक हो, भए हुन्छ नभए हुँदैन नि।
जे फलो।
त्यो चेप्ट्याएर नेप्ट्याएर चाहिँ नि चेप्टो बनाएर लाम्चो बनाएर के के को आकार बनाएर कहाँ चाहिँ होइन।
दाजु यो तपाईँले कति वर्ष अगाडि पो यसलाई रोप्नु भएको थियो?
यो तपाईँको ठ्याक्कै रोपेको चाहिँ 5 वर्ष 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। हजुर हजुर।
यसले पोहोर पनि फलेको थियो, भनेपछि अहिले पनि फल्यो, भनेपछि यो 4 वर्षमा त फल्छ यो।
चौथो वर्षदेखि फल्यो भनेपछि तपाईँले यो बिरुवा तपाईँलाई चाहिँ ग्राफ्टेड पऱ्यो कि बिजु पऱ्यो त्यो थाहा भएन होला?
होइन नि, सबै बिजु हो नि, सबै बिजु।
सबै बिजु हो।
ग्राफ्टेड त कहाँ त्यसरी बेच्दै बेच्दैन। यो हुन त यो धेरै महँगो पऱ्यो बिरुवा मलाई, अब ठगिनु नठगिनु त्यो थाहा छैन।
हजुर। खुलाउन आज खुलाउँ।
किनभने यदि कसैले ठगेको होइन, हामीले व्यक्तिको नाम नलिने नि त।
अब होइन, यो त धेरै राम्रो भनेर लिएको बिरुवा हो यो
प्रति गोटा कतिमा किन्नुभयो गोटाको?
4000 गोटाको, यो धेरै राम्रो लिएर भनेको बिरुवा हो। तर यो अहिलेसम्म चाहिँ कस्तो छ भने यो बुद्ध चित्तको बिरुवा राम्रो पर्ने नराम्रो पर्ने के पर्ने कस्तो पर्ने भनेको सबै त्यो नर्सरीवालाहरूको चाहिँ नि हात हो।
ए ए ए
हामी किन्नेहरू केही पनि जान्दैनौँ।
त्यहाँ अब उनीहरूले कस्तो उमारेको छ?
अब हामी चिन्दैनौँ होइन, हामी चिन्दैनौँ बिरुवा यो यस्तो भन्छ, यो यस्तो भन्छ, यो यस्तो भन्छ, यो सूर्य फल्ने, 4 सूर्य भन्छ, यो 5 सूर्य भन्छ।
हजुर। यो सूर्य फल्ने बिरुवा।
अस्ति पनि यो बारेमा भनिएको छ होइन त।
हजुर।
तपाईँको सूर्य दानाबाट फुटाइसकेपछि त्यो 4 सूर्यबाट 3 सूर्यबाट फुटाइसकेपछि 4 सूर्य नै फल्छ भन्ने ग्यारेन्टी हुँदैन क्या।
त्यो एउटा कुरा। अर्को कुरा नि यी जोडेँ ल मैले, जस्तो हिजो हामीले सरस्वती गुगलमा यसो अध्ययन गर्दाखेरि बुलेटको दाम 5,000देखि 30,000 50,000सम्मको कुरा आयो नर्मली, होइन?
हजुर हजुर हो।
अब कसैले बुलेट फल्छ भनेर ठोकुवा गरेर बिजु दानाबाट 1000मा 4,000मा त बिरुवा दिनु सक्दैन नि त, होइन?
त्यो अब जस्तो बिजु, जस्तो एउटा कुरा हामीसँग बुलेट छ होइन, दाना छ, गुगलले भनेअनुसार बुलेट छ होइन त, बुलेट दाना छ।
हजुर। हजुर। हजुर।
त्यो दाना फुटाएर त बिरुवा बनाउँदै बनाउँदैन नि मान्छेले,
घाटा हुने भयो।
कसरी बनाउँछ भने क्या? तपाईँले कति भन्नुभयो सुरुमा भन्नुहोस् त।
5,000 नर्मल भनेको छ
अनि 5000मा तपाईँ त्यो दाना फुटाएर बिरुवा बनाएर बेच्छ त उसले कसैले?
होइन? 5,000को दाना फुटाएर 4,000 त पक्कै बेच्दैन होला।
5000को फुटाएर 7000मा बेच्दैन नि, कहाँ बेच्छ त? झन् उसलाई टाइम जान्छ, त्यत्रो चाहिँ महिनौ हेर्नु पऱ्यो, पोलिब्यागहरू लाउनु पऱ्यो, मेहनत हुनु पऱ्यो, दाना फुटाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, उम्रिन्छ भन्ने ग्यारेन्टी छैन, बाँच्छ भन्ने ग्यारेन्टी छैन, कहाँ त्यसरी रिस्क लिन्छ भनेको मान्छेले क्या।
तपाईँलाई चाहिँ धन्न राम्रो परेछ एउटा चाहिँ,
एउटा चाहिँ राम्रो परेछ, एउटा चाहिँ राम्रो परेछ। अनि यो पनि राम्रै छ। यो किन राम्रो छ भने यो चाहिँ मसिनो पनि फल्ने रहेछ क्या, यो फल्यो, अब अलिअलि फल्यो, अलिअलि फल्यो।
यो पनि राम्रो छ। हजुर। हजुर हजुर।
अब यो त जति बुढो हुँदै गयो उति पछि पछि सानो हुँदै फल्दै जाने हो।
दाजु यो एउटा टिपौँ त, यो भएको नि होइन टिप्ने बेला यो किन पाटे के हो त्यो?
भयो भयो यो होइन
के हो त्यो पाटा छ त, हेरौँ त,
होइन, यो बुढो भएर अलिकति कुहियो होला। यो पनि टोकौँ टोकौँ है।
खै हेरौँ हेरौँ, टोकौँ टोकौँ, आज त टोक्ने दिनै हो हाम्रो, किनभने त्यो पाटा देखेँ क्या मैले। रुद्राक्षमा पाटा देखियो भने किसानलाई धेरै ठुलो आश हुन्छ होइन?
हो त है। अब यो दाना यो चाहिँ ऊ छ कि भन्ने मलाई भएको थियो, यो 3 सुरे भन्ने, तर होइन, यो होइन, यो त्यो यो सानो त्यत्तिकै ठुलो भयो भाइ, यो त्यत्तिकै ठुलो भयो।
हजुर। होइन रहेछ, त्यतिकै ठुलो भएछ है
अब योबाट तपाईँको खासै यो राम्रो चाहिँ होइन फेरि यो होइन, तपाईँको यो मसिनै भएर धेरै सानो नै 9 mm 10 mm 8 mm भएर नै बिक्री भयो भने मात्रै, तर यो खासै त्यस्तो राम्रो यसलाई मान्दैन भएन।
यसको विशेष। हजुर हजुर। उत्कृष्ट होइन यो,
यो त हामीले फुटाएर उयो यस्तो हो भनेर मान्छेलाई अब झुक्क्याउने बेच्ने ओर्ने अलि बढी दाम लिने यस्तो यस्तो भनेर भन्ने मात्रै हो, तर नर्मली हो भाइ यो, नर्मल छैन छैन छैन।
नर्मल हो, यसमा केही विशेषता छैन यसमा। जस्तो तपाईँले अहिले गुगल गर्दा अनि यो बोधिचित्त खेती गर्ने मान्छे अथवा व्यापारीहरूको यसो कुराकानी सुन्दाखेरि चाहिँ विशेष गरी हामीलाई कस्तो कस्तो चाहिँ बोधिचित्त हाम्रो बोटमा फल्यो भने राम्रो हुँदो रहेछ?
अब यही बुलेट भर्खर थाहा पाएको होइन,
हजुर। आजै थाहा 2 दिन 3 दिन भयो होइन हामीले थाहा पाएको?
बुलेट थाहा पाएको एउटा राम्रो रहेछ भन्ने कुरा।
हजुर।
अब यो सानो बनाउने कसरी सानो हुन्छ भन्ने कुरा त पछि चाहिँ नि यो बिरुवा छिप्पिँदै गइसकेपछि तपाईँको उसले उमेर खाँदै गएपछि आफै दाना सानो हुँदै जाने हो त्यो। तपाईँको सुन्तलाहरू देख्नुहुन्न, पहिला लावा गाछमा यत्रो यत्रो सुन्तला फल्छ, बुढो भएपछि मसिनो मसिनो फल्दैन, त्यो मसिनो पछि आफै हुन्छ यस्तोहरू।
हजुर।
तर क्वालिटी के हो भन्ने कुरा हो क्या, उसको चाहिँ नि रङको चिल्लोपन कति क्वालिटी हो भन्ने कुराहरूमा भर पर्छ।
हजुर
तपाईँको त्यो परिपक्व हुँदै जान्छ। अब अहिले त नयाँ गाछ हो, त्यसले गर्दा त्यति राम्रो छैन, तर पनि अब मसिनो त भइहाल्यो भने त बिक्री भइहाल्यो नि त होइन होइन।
हजुर।
अनि एउटा कुरा मेरो अनुभव है, यो अहिले साउन्ड र नो साउन्ड भन्छ होइन, साउन्डको यति नो साउन्डको यति भन्छ।
चिन्तै भएन। हजुर।
त्यो भनेको चाहिँ यसरी हल्लायो भने चाहिँ साउन्ड भयो, साउन्ड आयो, आवाज आयो, अनि हल्लाउँदाखेरि आएन भने चाहिँ साउन्ड आएन।
हजुर। खुत्लुक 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 बज्नु पर्यो।
त्यो साउन्ड आउने चाहिँ सस्तो, साउन्ड नआउने चाहिँ महँगो भन्छ।
हजुर। ए नो साउन्ड चाहिँ महँगो।
अब सुन्नुहोस् है पोहोर,
हजुर।
यही दाना मैले सुरुमा टिपेँ, पछि साउन्ड आयो, यही बोटको दाना पछि ढिलो टिपेको फेरि साउन्ड आएन क्या।
हजुर। भनेपछि त्यो परिपक्व भएर टिप्नुभयो पछि चाहिँ त्यही होला।
अब हुनसक्छ त्यो, हुनसक्छ अब त्यो, अब त होलामै छौँ होइन।
अब हामी त होलामै छौँ नि त अहिले त। हजुर।
अब अस्ति टिपेको यहीहरू पनि त साउन्ड आएको छैन अहिलेसम्म। अब त खतरा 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 आउनुपर्ने।
अहिलेसम्म छैन।
पोहोर किन आयो?
हजुर।
सायद कलिलो भएर आयो। अहिले किन आयो? सायद परिपक्व भएर छिपेर नआएको हुनसक्छ। तर मान्छेलाई चाहिँ ल साउन्डको चाहिँ यति हो भनेर भन्यो।
हजुर।
अब पैसै बेग्लै, दामै बेग्लै, बिरुवाको दामै बेग्लै,
बहिनी त्यो फाल्टै राख्नुपर्छ ल।
हामीले सबैको फेद फेदमा राखेको।
हो त्यो बोटको, हो त्यो बोटको फाल्टै है।
त्यस्तो हुन्छ।
अनि दाजु यसमा अघि हामीले एउटा समस्या देख्यौँ, जस्तो यो फुलतिर कमिलाहरू आइरहेछ होइन, लाईहरू सानो आइरहेछ, अरू के के समस्या आयो यता?
हजुर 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 हजुर। यो केही समस्याहरू आएन।
हजुर।
अस्ति एकपटक चाहिँ यो बिरुवामा चाहिँ यो दानाभित्र एउटा किराहरू पसेर खान्थ्यो होइन।
ए हजुर।
अब त्यो के किरा हो भन्ने देखिएन, तर पछिबाट फेरि हामीले त्यो साइपरमेथिन नै हानेपछि चाहिँ त्यो किरा आएन, दाना खानु छोड्यो।
नियन्त्रण भयो। ए नियन्त्रण भयो त्यो।
दानाभित्र छिरेर गुदी खाने क्या त्यसले, फेरि बाहिरको बोक्रो मात्रै खायो त गुदीको बाहिर त बेच्ने, भित्रको त्यो मूल्य बाहिर जेसुकै गरोस् भन्ने हुन्थ्यो, हरियो खाइदियोस् न होइन, बाहिर चिल्लो देखिन्थ्यो, अब भित्र बसेर दाना खाइदिन्छ क्या
ए यो हरियो खाइदियोस् न भने। हजुर। यसपालि कति जति फल्यो होला सबै अनुमान गर्दा?
यो बोट।
13 बोट फल्यो होइन?
हजुर 13 बोट फलेको
13 बोटमा कति जति होला?
पैसा।
पैसा होइन, पैसा अहिले सोध्दिनँ म। पैसा अहिले किन सोध्दिनँ भने नि, अब यो बिक्री गर्दा पक्कै दाजुभाइ नै जान्छु, त्यो थाहा छ मलाई। त्यति बेला जतिमा बिक्छ त्यति नै भनौँला होइन। यो चाहिँ 12 मासे पनि हुन्छ कि क्या हो जस्तो लाग्यो यो यसो हेर्दा चाहिँ नि।
12 मासे भयो त भाइ। अब यो त तपाईँको पछि यो असोज कार्तिकतिर त टिप्नुहुन्छ यो।
हजुर। यो पोहोर पनि होइन, अन्यत्र चाहिँ 12 मासे हुन्छ कि हुँदैन होला?
पोहोर पनि टिपेको मैले, पोहोर पनि टिपेको। हुन्छ भन्छ, हुन्छ भन्छ।
ए हुन्छ अरे। भनेपछि हामीलाई त सकेसम्म 12 मासे बोट चाहियो, फलिरहनु पर्यो।
हामीलाई त महिना महिना पाक्ने भयो भने, महिना महिना पाक्ने भयो झन् सजिलो हामीहरूलाई त।
खुरु खुरु। यसलाई मलजल यो तपाईँको ठाउँ अनुसार नि, तपाईँको ठाउँ अनुसार यसलाई मलजल केही गर्नुभयो?
हजुर यस्तो हो, यो हामीले जबसम्म फल्दैन तबसम्म चाहिँ अब हामीहरूले अब मल त हाल्नै पर्यो, हुर्किनै पर्यो बिरुवा। मल हालेन भने त बिरुवा हुर्किँदैन। तर यो फल्न थालेपछि चाहिँ हामी मल चाहिँ अलिकति कन्ट्रोल गरिरहेछौँ।
हजुर। फारु फारु।
किन भन्दाखेरि त्यो मल हाल्ने बित्तिकै बिरुवा सप्रिन्छ, बिरुवा सप्रिने भयो दाना सप्रियो, दाना सप्रिने त ठुल्ठुलो भयो, ठुलो भएपछि त फेरि बिक्री हुँदैन त्यो त फेरि अमला बरु पैसा आउँछ तर यसको चाहिँ आउँदैन नि त फेरि होइन।
हजुर।
त्यसो हो,
अब के छ यसपालि बिरुवा उत्पादन हुन्छ दाजु हाम्रोमा?
बिरुवा उत्पादन हुन्छ भाइ,
माग भएको छ कि छैन?
माग हुन्छ नि, माग हुन्छ, चाहियो भन्छ, ऊ भन्छ, अलिअलि कुरा गर्नुहुन्छ।
हाम्रो अघिल्लो भिडियोले प्रभाव पार्यो?
फेरि मेरो त कतिपय फोनहरू उठेर आउँदैन, त्यसमा पनि पक्कै त्यही होला।
हजुर।
तर जति पनि उठिरहेको सम्पर्क भइरहेकोहरूले त यो बुद्धचित्तकै कुरा गर्नुहुन्छ।
होइन, अब जस्तो उहाँहरूले फोन गर्दाखेरि उठेन भने उहाँहरूले म्यासेज छोड्नुभयो भने हामीलाई थाहा हुन्छ नि त, किन थाहा हुन्छ नि त हामीलाई होइन।
म्यासेज छोड्नुभयो भने थाहा हुन्छ, थाहा हुन्छ, मलाई यस्तो भन्दाखेरि भइहाल्छ।
अनि अब यसको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्दा पनि भयो होइन।
हजुर हजुर,
तर एउटा कुरा चाहिँ के हो भने जस्तो हामी अब यसको विषयमा सबै जानकारी दिइरहेको हुन्छौँ, नम्बर पनि दिइरहेको हुन्छौँ, उहाँहरूले के हेर्नुहुन्छ भिडियो है,
तैपनि नम्बर कति हो भन्छ होइन, नम्बर कति हो भन्नुहुन्छ होइन। उहाँलाई नम्बर पढ्ने फुर्सद हुँदैन, त्यही भएर सोधिएपछि त कुरा सिद्धिहाल्यो भन्ने हुन्छ नि त सबैलाई।
त्यसै त उहाँहरूलाई जानकारी त्योभन्दा धेरै दिनु जरुरी पनि छैन होइन।
हो हो त्यही हो।
हुन्छ दाजु।
अब हामीले चाहिँ एउटा कुरा जस्तो यसको हामी बिरुवाहरू बनाउँछौँ होइन, अब हामी चाहिँ एउटा के गर्छौँ भने प्रष्टसँगले यो यस्तो बिरुवा हो होइन, यो यसरी चाहिँ नि फल्नु नफल्नु पछि हुनु नहुनु, राम्रो हुनु नराम्रो हुनु तपाईँको भाग्यको कुरा हो।
हजुर।
वास्तविक त यो मेरो मात्रै होइन, यो सबै बिरुवाहरूको नर्सरीको बिरुवाको त्यही हो। अब मैले चाहिँ त्यो भन्ने हो होइन।
हजुर हजुर
त्यसरी चाहिँ नि एउटै बिरुवालाई कोहीलाई चाहिँ 5000 भन्ने, कोहीलाई 8000 भन्ने, 7000 भन्ने, 3000 भन्ने, त्यो चाहिँ हुँदैन। अब हामी चाहिँ होइन यो कस्तो खालको बिरुवा हो, हाम्रो बोटले कस्तो किसिमको दाना दिन्छ भन्ने कुरा त अब हामीले बुझिसकेका छौँ होइन।
हजुर। हजुर हजुर।
त्यही दाना अनुसार चाहिँ यो यस्तो प्रकृतिको बिरुवा हो, यो यस्तो किसिमको बिरुवा हो। अब त्यो फल्छ फल्दैन फेरि ग्यारेन्टी हुँदैन त्यो। हामी जस्तो मानिलिउँ यो बुलेट, योबाट बुलेट निस्क्यो होइन, बुलेटको चाहिँ दाना निस्क्यो होइन, त्यो बुलेटको दाना फुटाएर उमारेपछि बिरुवा भइसकेपछि पछि त्यही बुलेटै फल्छ भन्ने ग्यारेन्टी चाहिँ हामी दिन्नौँ।
हामी प्रष्ट भनेर दिने। हजुर।
त्यो दिनु पनि मिल्दैन, फलेन भने
हजुर
होइन त। अब त्यस्तो हुन्छ, नत्र भने त त्यो त यस्तै त्यसरी फल्ने भए त भन्दैछु त मैले, त्यो बुलेटले त म त बुलेटै बुलेट रोपेर अरू त म चलाउनु चलाउँदिनँ नि, दिँदै दिनँ नि कसैलाई पनि, मै मात्रै धनी हुन्न, दिन्छु म अरूलाई बिरुवा बनाएर यत्रो जग्गा।
हजुर। अरूलाई किन दिन्नु, यत्रो जग्गा छ यहाँ होइन। होइन, जस्तो यस्तो पनि हो नि त, जस्तो अब अघि तपाईँले अघि पनि भन्नुभयो, जस्तो यो फलानु फल्ने त्यो ढिस्कानु फल्ने भनेर कुनै पनि बोटको तलमाथि रेट हुँदैन, उत्पादन गर्छौँ।
एउटा कुरा तपाईँको चाहिँ नि नर्मल्ली चाहिँ नि हामीले नर्सरी गऱ्यौँ, नर्सरी गरेर चाहिँ नि दानाबाट फुटाएर हामीले बिरुवा उत्पादन गऱ्यौँ।
हजुर।
त्यो बिरुवा उत्पादन गरिसकेपछि त्यसमा हामीहरूले यो बुलेट चाहिँ नि बिरुवाको हाँगा काटेर हामी कलमी गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फेरि 100% हो,
त्यो चाहिँ
100% हो त्यो।
तपाईँहरू 15,000 20,000 भन्दैन, सायद त्यही होला
हजुर, यसो अहिले सोच्दाखेरि
अहिले सोच्दाखेरि। तर त्यसरी चाहिँ मान्छेले गर्दैन, गरे पनि दिँदैन क्या अरूलाई क्या। त्यत्रो चाहिँ करोड लाख लाख आउने बिरुवा कहाँ दिन्छ अरूलाई, आफूले खुसुको रोप्छ नि जग्गा किनेर,
अन्त किनेर रोप्दा भइगयो।
हो नि।
यो त ड्रममा रोप्दा पनि त हुँदो रहेछ,
ड्रममा रोप्दा पनि हुन्छ। पछि चाहिँ नि जग्गा सग्गा बेचेको बेला त्यो ड्रममा त्यो रुख चाहिँ ट्र्याक्टरमा हालेर जता जता बस्ने सर्दैको त्यता त्यता गइहाल्छ होइन।
ट्र्याक्टरमा हाल्ने लाने। हुन्छ दाजु, अब यसको विषयमा नि अब अस्ति पनि हामीले भिडियो एउटा निर्माण गरेका छौँ होइन।
हजुर
आज हामीले यो फल ट्याक्क टिपेर यहाँबाट टिपेर हामीले टोकेर देखाएरै भिडियो निर्माण गरेका छौँ। अब अन्यत्र जस्तो यो परतिर बाह्रमासे एउटा बोट छ, त्यो पनि देखाएका छौँ, अरू अरू बोट पनि होला नि यहाँ होइन। त्यो हुँदाखेरि जस्तो कसैलाई चाहिँ अब भोलि हुन्छ नि बोधिचित्तको बारेमा, अब कतिपयलाई त अहिले गलत भ्रम पनि फैलाएको हुनसक्छ नि त धेरैतिर होइन।
हजुर, छ त्यस्तो छ।
त्यो हुँदाखेरि वास्तविक कृषकले यदि तपाईँसँग सम्पर्क गर्न चाहनुभयो भने तपाईँको नम्बर फेरि दोहोऱ्याइदिनुहोस् न।
9851073898 898
हजुर, त्यो फोन गर्दा ट्याक्क भयो।
हुन्छ, मेसेज गर्नुहोस् न फोन। अब हामी त कृषक हो, अब 12 घन्टा चाहिँ बारीमा उभिएर हुन्छ, हिलोमा हुन्छ होइन, झारमा हुन्छ, दुनियाँ हुन्छ होइन।
हजुर हजुर,
फोन हामी प्रायः दिउँसो बोक्दैनौँ क्या, अनि त्यसले गर्दा
यहाँ यस्तो हिमाल देखिन्छ।
मेसेज गर्दा भयो।
मेसेज गर्दाखेरि हुन्छ। र हामी अब बिरुवा उपलब्ध गराइदिन्छौँ, तर त्यही हो प्रष्टसँगले दाम त्यस्तो हामीसँगबाट हुँदैन, तर नर्मल्ली यो यस्तो यो यस्तो, बाँकी भाग्य तपाईँको कुरा हो, प्रष्ट भनेर दियो,
हजुर, प्रष्ट भनेर दिन्छौँ, लगेर रोप्नुहोस्, कस्तो फल्छ तपाईँको भाग्यअनुसार फल्छ।
तपाईँको भाग्य अनुसार फल्छ।
हुन्छ दाजु, समय दिनु।
मैले पनि रोप्ने त्यही हो, मेरोमा रोपे पनि कस्तो फल्छ थाहा छैन, भाग्य अनुसार रोप्ने हो।
ए अब अर्काले बिरुवा बेच्यो, तपाईँले किन्नुभयो, यसमा राम्रै फल्यो,
यसमा राम्रै फल्यो। अरू अब यहाँ 10-12 बोट चाहिँ राम्रो छ भन्ने छ, अब के छ त्यो पनि अब हेर्दै जाउँ।
त्यस्तै उस्तै छ। हजुर,
अहिले मैले त अब भर्खर छान्दैछु होइन, अब सबै छान्दै छान्दै हेर्दै जाँदाखेरि बा यस्तो अरू पनि छन् कि।
अर्को एउटा बोट ट्राई गरौँ, कुनको गरौँ?
अर्को बोट यहाँनिर नानीहरूले सबै टिपिहालेछ।
होइन त्यहाँ तल राख्नु भएको छ नि, फेदफेदमा छ।
उयोमा सबैको फेद फेदमा राखेको छु म।
खत्तम कुमारीहरू,
होइन
खत्तम कुमारीहरू रहेछ यिनीहरू।
होइन, टिपेर आफ्नो आफ्नो फेदमा राखेको।
अब यो छ, उनीहरूले टिपेर राखेको
हजुर, ए तपाईँले यो नम्बर राख्नु भएको छ त,
नम्बर राखेको छु नि, बोटको नम्बर, यो बेग्लै बेग्लै छानेर अनि उता भएपछि त अब यो नम्बर भनेर थाहा हुन्छ आफूलाई, अनि ट्याक्कै ए यो बोटमा यस्तो फल्दो रहेछ, यो बोटमा यस्तो फल्दो रहेछ भन्ने हुन्छ नि त।
बोट नम्बर यति।
अनि पछि बिरुवा गर्दाखेरि पनि होइन, बिरुवा बनाउँदाखेरि पनि यो यस्तो बोट हो, यो यस्तो बोट हो भनेर आफूलाई त्यो पनि हुन्छ नि।
हजुर, यसलाई पनि एउटा टोकेर हेरौँ। अब आज मैले तपाईँलाई चाहिँ एकदम बोधिचित्त टोक्न लगाएको लागि छु
यसलाई टोकेर हेरौँ ल। म आज खाना खानु पर्दैन होला है अगाएर,
होइन, खान त पर्छ होला हौ, तपाईँ निलेको देख्दिनँ, थुकिरहनु भएको छ फेरि। अनि
यस्तोहरू छ एकछिन है।
एउटा निकालेर टोकेर हेरौँ त यसो कस्तो छ।
आइया टोक्नु ल, यो चाहिँ नर्मल होला जस्तो लाग्छ।
ल ए हुन्छ, यो हामी लाइभ देखाइरहेको छौँ
ओहो, यो पनि त्यस्तै जस्तो छ हौ भाइ।
भनेको बुलेट जस्तै
यो पनि त्यस्तै जस्तो छ, हेर्नु न।
होइन? अनि
तर यो सानो चाहिँ भएन, सानो म सानो चेक गर्छु ल।
हजुर,
यो
ल ऊ त्यहाँ ऊ माथि रहेछ नि दाजु, टुप्पामा छ नि ऊ, अझै ऊ पर, यसकै टुप्पामा ऊ त्यहाँ पर छ नि ऊ।
ए ऊ परको होइन, यहाँ पनि छ।
अँ त्यसलाई पनि तानेर टिपौँ न त, म सहयोग गरौँ।
होइन ठिक छ, यो गरौँ न पहिला एकछिन ल। यो पनि त्यस्तै जस्तो छ हौ। ए होइन कि हो, एकछिन है।
यो होइन जस्तो लाग्यो।
अँ होइन जस्तो छ, यो चाहिँ त्यस्तै होइन,
हो त, एउटा सानो हेरौँ त कस्तो छ।
होइन नि भाइ, यो होइन, यो होइन, नर्मल हो यो।
होइन? ए यो बुलेट होइन, अर्को नर्मलै हो यो। ठिक छ दाजु, अब हामीले चाहिँ यो प्र्याक्टिकल आएन, अघिको अलिक चुचो थियो, यो अलिक थेप्चो थेप्चो आयो।
अघि त्यस्तो आएन नि अघि, होइन आएन।
जस्तो हामीले त अब प्र्याक्टिकल गरेर देखाएको छौँ। अब यो बोटमा चाहिँ बुलेट फल्ने भन्ने हामीले दुईवटा टिपेर गऱ्यौँ, अस्ति पनि तपाईँले टिप्नु भएको छ होइन।
हजुर
ठिकै छ, अब म यो भिडियो सामाजिक सञ्जालमा राख्छु, कसैले यो भिडियो पूर्ण रूपमा हेरेर अब जानकारी लिन चाहनुभयो अथवा बुझ्न चाहनुभयो भने ठिक छ, हामीले सम्पर्क नम्बर पनि राखेका छौँ होइन।
ए हजुर
हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद भाइ, धन्यवाद, नमस्कार सबैजनालाई। हाम्रो यो अहिले बुद्ध चित्त चाहिँ अब न हामीले चाहिँ सुरुमा गर्दाखेरि के हुन्छ होला र जेसुकै होस् फले फल्छ नफले फल्दैन भन्ने हिसाबले लिएर आएको हो। त्यस्तो धेरै अब यो रोपेर चाहिँ लाख करोडपति होला अरबपति होला भन्ने सपना पनि होइन, तर यो अलिकति रुखो जमिनमा केही बिरुवाहरू हालिदिइहालौँ न भनेर हाल्दा हाल्दै हालेर फल्यो, फलिहाल्छ।
हजुर।
यो रोप्नु मात्रै गाह्रो हो मान्छेलाई, यो कन्भिन्स गराउनु मात्रै गाह्रो। रोपेपछि त समय बितिहाल्छ, दिन बितिहाल्छ, महिना बितिहाल्छ, वर्ष बितिहाल्छ, 4 वर्षमा त फलिहाल्छ। अनि त्यसले गर्दाखेरि त्यो अब गर्न चाह्यो, रोप्न चाह्यो भने त अब यसो 15-20 बोट रोपेर चाहिँ नि परीक्षण गरी भइगयो, के बित्छ र, के नै जान्छ र।
साँच्चै एउटा कुरा सोध्न छुट्यो, म तपाईँलाई सोध्न बिर्सेँ।
हजुर भन्नु।
अब यतापट्टि सबै जङ्गल छ होइन, यसलाई बाँदरले खाँदो रहेछ रहन्छ दाजु?
हजुर, बाँदर काँडा छ नि, बाँदर छिर्दैन नि यहाँनिर।
छिरेन है
काँडाले त यो त वास्तवमा त बार लाउनु पर्ने हो यो त वरिपरि, तर अब खाँदैन भाइ बाँदरले, यो बाँदरले खाँदैन, चराचुरुङ्गीले पनि खाएन।
वरिपरि। हजुर, बाँदरले खाएन, अरू चराचुरुङ्गीले पनि खाएन। पछि यो एउटा चाहिँ सुरक्षित बाली हो होइन। अब यसको बजार कहिलेसम्म रहन्छ त्यो एउटा पाटो रह्यो,
हजुर, बजारै नभए पनि के भएर चाहिँ नि यत्रो डाँडामा यो जुन रुखो डाँडामा चाहिँ एउटा फलिरहन्छ, आइरहन्छ, जुन दिन आउला त्यही दिन बेचौँला, अब बिग्रिँदैन।
आखिर आजको भोलि बिग्रिँदैन।
अनि जुन दिन फल्ला, जुन दिन मार्केट होला त्यही दिन बेचौँला। एक साल नफलेर के फरक पऱ्यो र, 2 साल बिक्री नभएर के फरक पऱ्यो र?
सन्तोकी कृषक तपाईँ।
यहाँ त चाहिँ अब भोगटे रोपेर चाहिँ के अरे ऊ अँगेरी रोपेर, चिलाउने रोपेर, कटुस रोपेर बसेको डाँडामा के फलाएको थियो र?
हजुर,
त्यसले फलाइदिएको थियो र? थिएन। यसले पनि त्यही त हो नि, अब दियो ठिक छ, अब व्यापार भयो खाउँला, नभए नखाउँला, छँदैछ।
छँदैछ यो।
बुद्ध चित्त छ भन्ने त छ नि त होइन, फल्यो भने त छँदैछ नि।
हजुर, हुन्छ दाजु, हस् ल, हस्।
ल ल भाइ, ल भाइ, ल नमस्कार, ल।